स्वर्ग कस्तो हुन्छ त मलाई थाहा छैन, तर जब म बझाङ पुगेँ मलाई लाग्यो सायद स्वर्ग यस्तै हुन्छ होला। नमस्ते राम्रो मान्छेहरू, आज यो भिडियो मार्फत म यहाँहरूलाई बझाङ घुमाउँदैछु। आजको यो यात्रामा हामी घुम्नेछौँ बझाङका स्वर्ग जस्ता स्वच्छ, शान्त र मनमोहक दृश्यहरू, यहाँको मौलिक भाषा, समृद्ध संस्कृति, रीतिरिवाज, आत्मीयता र अतिथिलाई गरिने सम्मानलाई नजिकैबाट अनुभव गर्नेछौँ। बझाङवासीहरूकै सबैभन्दा ठूलो आस्थाको केन्द्र सुर्मादेवी मन्दिरको दर्शन गर्नेछौँ। साथै सुन्दर सुर्मा गाउँ, मनै लोभ्याउने दहताल र जयपृथ्वी नगरपालिकामा अवस्थित बारिल झरना जस्ता प्राकृतिक र रमणीय स्थानहरूको पनि यात्रा गर्नेछौँ। यति मात्रै होइन, सुदूरपश्चिमकै पहिचान बनेको देउडा गाउँदै, नाच्दै, प्रकृतिसँग रमाउँदै, स्थानीयहरूसँगै रोपाइँमा सहभागी हुँदै त्यो खुसी र अपनत्वलाई पनि भरपुर महसुस गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ बझाङको यो अविस्मरणीय यात्रा, जहाँ प्रकृतिले मन जित्छ, संस्कृतिले आत्मा छुन्छ र यहाँका मानिसहरूको माया आतिथ्यले हरेक यात्रुलाई आफ्नो बनाइदिन्छ। यस्तो ठाउँ जहाँबाट फर्किँदा खुट्टा अघि बढे पनि मन भने त्यही छुटेर जान्छ र फेरि एक दिन यहीँ फर्किने चाहना बोकेर बझाङको यात्रा टुङ्गिन्छ।
ल मैले बाइक लडाएँ आज। जय सुर्मा देवी। पैसा आइपुग्यो पैसा। Hello, good morning from Bajhang. बझाङको चैनपुरमा छु म अहिले चाहिँ। अनि आज चाहिँ म अमित दाइकोमा रोपाइँ गर्न जाने भनेको छु, तर it's already late, so रोपाइँ गर्न चाहिँ पाउने हो कि होइन भने जस्तो। अनि म चाहिँ रेडी भइसकेँ होइन अहिले। अनि यहाँ यस्तो छ है, रेडी भइसकेँ म। भद्रगोल चाहिँ लुगा सबै निकालिदिएको क्या, किनभने म यहाँ एक दुई दिन बस्छु नि त, सो त्यही भएर। अनि म यहाँ बसिरहेको थिएँ, अनि नक नक गर्नुभयो, अनि मैले चाहिँ फुड अर्डर गरेको थिएँ नि त। सो फुड आइपुग्यो होला भने होइन, के आइपुग्यो थाहा छ? पैसा आइपुग्यो पैसा। अनि यो चाहिँ हाम्रो उतै काठमाडौँमै बस्नुहुन्छ ज्ञानु भन्ने आन्टी हुनुहुन्छ। अहिले चाहिँ म उहाँकै कारणले चाहिँ यो ठाउँमा बसिरहेको छु। उहाँले बस्ने खाने सबै व्यवस्था पनि मिलाइदिएर, अनि इभन क्यास यहाँ 10,000 रुपियाँ क्यास पनि सहयोग स्वरूप दिनुभएको है। यस्तो स्पेसल फिल भएको, सुदूरपश्चिमको माया यति धेरै पाइरहेको छु कि अब रुन मात्र बाँकी छ। मैले सुदूरपश्चिम छोडेर जाँदा म रुन्छु होला, किनभने लास्टै धेरै माया गर्नुभएको थियो क्या सुदूरपश्चिममा, दार्चुलामा त्यस्तै, बैतडीमा त्यस्तै होइन। अनि अब चाहिँ फाइनली मेरो फुड पनि आइसक्यो, खान्छु। अनि अमित दाइकोमा रोपाइँ गर्न जाने हो। अनि अनिल दाइकोमा रोपाइँ गरिसकेपछि बेलुका यहाँ कार्यक्रमहरू पनि राख्नुभएको छ अरे। सो अब बझाङ कता कता घुम्छु, घुमाउने मान्छे पनि कति धेरै पाइसकेँ। यहीँको दिदी हुनुहुन्छ, त्यसपछि यहाँ अरू दाजुभाइहरू हुनुहुन्छ। सो एकदम धेरै घुम्न पाउँछु भन्ने मैले आश गरेको छु। बझाङमा अब कता कता छ उहाँहरूलाई थाहा हुन्छ नि त मलाई भन्दा। सो अब let's see कता कता गइन्छ है त। अब अहिले चाहिँ खाना खाउँ अनि कुदिहालौँ ल। ओके, सो अहिले चाहिँ अब हामी जाँदैछौँ तातो पानी श्री सत्यवादी माध्यमिक विद्यालय स्कुल रहेछ, कति ठुलो स्कुल। तिनजना लागि परेर आछन् बझाङ घुमाउन। सुदूरपश्चिमको माया देख्न सक्नुहुन्छ यहाँहरूले। तर साँच्चै भनेको सुदूरपश्चिमेलीहरू एकदमै धेरै सपोर्टिभ छन् क्या हो। उहाँहरूले चाहिँ मलाई लगिदिँदै हुनुहुन्छ अमित दाईको घर, अमित जङ्कुवार दाईको घर। अब दाईको घरै चाहिँ देखाउँदिनँ होला, तर रमाइलो चाहिँ देखाउँछु अभियसली नै। मम्मीको लुगा लाएर हिँडेको हो नि मैले यो त। यता चाहिँ तातो पानी पनि छ अरे होइन, अनि त्यो तातो पानीमा चाहिँ अहिले नुहाउन सकिँदैन अरे। चैनपुरबाट त्यही 4-5 किलोमिटर मात्र माथि हो अरे, जुन चाहिँ अमित दाईको घर नजिकै पर्दो रहेछ तातो पानी, बुझ्नुभयो। अनि अब त्यहाँ तातो पानी चाहिँ हेर्छौँ मात्र सायद, अनि त्यसपछि अमित दाईको घर जाने हो, रोपाइँ गर्ने हो। रोपाइँ गरेर सकिसक्यो होला, 3 बजीसम्म त पुग्छ भन्थे, अब 3 त बजे त पुगिन्छ जस्तो। धेरै सानोमा मैले देखेको रोपाइँ गरेको, त्यसपछि अहिले होला अब हेर्नेवालामा। सानै थियो, धेरै सानो थियो हामी त्यो रोपाइँ गर्दाखेरि।
अफरोड जाँदैछौँ हामी, अफरोड। आज त ब्याग छैन क्या र, जस्तो अफरोड गरेर नि भएको। यतै हुन्, यतै हो, यतै हो। बाइक त हो जस्तो लाग्यो। हो त, दाइकै बाइक हो।
छैन।
तल हात हात के हात लगायत अहिले चाहिँ हामी यसो टक्क यसो रोपाइँको माहौल छ यहाँ चाहिँ होइन। यसो विभिन्न अहिले चाहिँ असारको महिनासँगै हाम्रो गाउँघरतिर यसो रोपाइँ सोपाइँ लागेको छ। हाम्रो चाहिँ यहाँ चाहिँ आज एउटा पाहुना पनि आएछन् यहाँ रोपाइँको लागि होइन। काठमाडौँदेखि हाम्रो शीतल गिरी आएछन्, जुन चाहिँ अहिले विभिन्न नेपालका 77वटै जिल्लामा बाइक चलाएर विभिन्न घुम्ने यात्रा छ उनको चाहिँ एक्लै मान्छे होइन। ती आज यता रोप्दैछन्। जिन्दगीमा यो पहिलोपटक हो रे यो रोप्न लागेको चाहिँ, तर खतरा रोपिया छ होइन, एकदम स्पेसल भइरहेछ यहाँ चाहिँ रोपाइँ सुरु भइरहेछ।
कति वर्षको एक्सपिरियन्स हो दिदी हजुरको?
This is my first experience. Years of experience देख्यो?
हजुर,
Years of experience देख्यो?
रमाइलो लागिरह क्या हजुरलाई?
ल ओ भयो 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 भयो।
पहिला त फेरि यो यस्तोले हो, यो हलोले।
एकदम रमाइलो हुँदैछ है।
अब हुन्छ त्यो स्लाइडवाला, अब हुन्छ।
ल बाई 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 बाई, नमस्ते अमित दाई। ओके, अब चाहिँ हामी जाँदैछौँ तातो पानी। तातो पानी जाने हुन्, अब तातो पानी जाने हुन्। तातो पानी जाने क्रममा छु है। भित्ता भित्ता हिँडेको, भित्ता भित्ता झनै अफरोड रहेछ फेरि। हत्तेरिका।
एक मिस गेम फिनिस हुन्छ है गाइज। तल पो यतैसम्म रहेछ बाइक राख्ने। पारी झर्ना नि रहेछ। आमा गुफा रहेछ त, गुफा।
यो थोरै मात्र हो।
पूजा गरिरहेको रहेछ नि त है।
के को पूजा?
है, त्यहाँ पूजा सुजा गर्नु।
बिहे सिए गर्छन्, कसैको व्रती बन्धन यताउता सब गर्छन् यहाँ।
खोलामा?
त्यो तातो पानी आउने एकदम यो
तातो पानीमा एकदम धार्मिक हो यो।
तपोवन।
धार्मिक स्थल हो। त्यहाँनिर मन्दिर थियो नि, यहाँ अलि अगाडि गएर यहाँ नुहाएर चाहिँ त्यहाँ पूजा गरेर चाहिँ
यो शिवरात्रि चाहिँ जस्तै त्यो काठमाडौँ उसमा हुन्छ नि पशुपतिमा शिवरात्रिको बेला, उतिखेर यहाँ हुनु यहाँको मान्छेहरू।
ए यहाँबाट बाटो सक्यो अब?
यो रोड पारिबाट कटिङ भइरहेछ।
ए अँ लु है, मैले सिँगारेको बेहुली बझाङमा आएर बेहुली सिँगार्न लेखेको रहेछ। साडी चाहिँ मैले जस्तो आउँछ त्यस्तै लगाइदिएँ। ल हेर्नु है, हेर त। ए बेहुला हो, बेहुली हो। यो चाहिँ तातो पानी, यहाँ चाहिँ बिहे हुँदो रहेछ। यहाँ चाहिँ अब 62-63 सालमा जन्मेको मान्छेको बिहे थियो। मैले बेहुली तयार पारिदिएँ। अनि ओहो झन्डै बाई बाई। अब बाल विवाहको केस लाग्यो भने मलाई नसमाउनु होला, किनभने मैले त जस्ट बिहे गर्दैमा गर्दै थिएँ, मेकअप गर्न, साडी लाउन, के गर्न आउनु रहेछ, बेहुलीको बिजोग रहेछ भनेर रेडी पारिदिएको मात्रै हो है। सानै थिइन् बेहुली, सानै थियो बेहुला, अब मन परापर गरेर लभ म्यारेज हुन लागेछ। यता तातो पानीमा बिहे हुने रहेछ। सो त्यही हो। अब हामी ब्याक टु चैनपुर बजार जाँदैछौँ। धेरै छैन, 15 मिनट, 10-15 मिनटको बाटो हो। जस तातो पानी पनि हेरियो बझाङको। भोलि मन्दिर लगिदिन्छु भन्नुभएको, अब हेरौँ। आज चाहिँ हामी सुर्मादेवी जान लागेको। ल है, बजारबाट यता मासतिर लागियो। सुर्मादेवी मन्दिर जाने क्रममा छौँ हामी। जय भगवान, देवीले रक्षा गरून् हामीलाई। त्यहाँ गएर सुर्मादेवीको विशेषता त बताउने नै छु हजुरहरूलाई मैले, होइन। उहाँलाई हेर्दा चाहिँ दयाहाङ राईको याद आउनु रहेछ क्या। सबले काजी काजी भन्नुहुँदो रहेछ। सो दयाहाङ राईको याद आयो मलाई। हजुर,
यो छ नि
र यो अहिले जुन मन्दिर हामी दर्शन गर्न जान्छौँ नि, पहिला सुरुमा चाहिँ हाम्रो चैनपुरमा थियो नि एउटा मन्दिर, त्यो चाहिँ सुर्मादेवीको फर्स्ट स्टेप चाहिँ त्यो हाम्रो सुर्मादेवी भनेको फर्स्ट स्टेप चाहिँ त्यहाँ हो। अनि उहाँले चाहिँ उहाँबाट आएर सेकेन्ड स्टेप चाहिँ यहाँ बस्नुभएको हो। यो पनि सुर्मादेवीको मन्दिर हो क्या। यहाँदेखि अर्को स्टेप त्यहाँ छ, त्यहाँबाट लास्ट स्टेपमा हामी जाने, त्यहाँबाट सरोवरमा जानुभएको हो क्या।
ए ए अँ
यो चाहिँ सेकेन्ड स्टेप हो हाम्रो सुर्मादेवीको।
ए
त्यही भएर चाहिँ यसो चिनाउँदै हिँड्यौँ भनेको।
जाऊँ।
इन बाई इन।
आम्मामा उडाका सुर्मा गाउँपालिकामा यहाँलाई स्वागत छ। ल सुर्मा गाउँपालिका सुरु भयो। कुदाए कुदाए टोली कुदाए। जे होस् बझाङको माया एकदमै पाइरहेको छु अहिलेसम्म, एकदमै धेरै खुसी पनि छु। घरको याद सबै जति पनि याद आएको थियो, जति पनि यात्रामा कष्ट गाह्रो भोगेँ मैले होइन, जति गाह्रो भएको थियो यात्रा, त्यो सबै बझाङ आएपछि मेटिएको छ, कसम मेटिएको छ, कसम मम्मी कसम मेटिएको छ ल। अनि मलाई एकदम खुसी पनि लागेको छ बझाङ आएर चाहिँ। जे होस् धेरै नै सपोर्टिभ हुनुहुँदो रहेछ, धेरै नै राम्रो कम्युनिटी रहेछ क्या यहाँ चाहिँ। मलाई मेन मन परेको यहाँको भनेको आफू मात्रै बनाऊ होइन, हामी सबै एकैचोटि बनाऊ भन्ने भावना रहेछ क्या बझाङवासीमा चाहिँ। अब हामी त काठमाडौँमा हुर्केको मान्छे, सबै स्वार्थी मान्छेहरू मात्र देखिन्छ है। सो बझाङमा चाहिँ तपाईँको एउटा स्वार्थी दुनियाँमा हुर्केको हामी बझाङमा चाहिँ म होइन हामी सबै एकैचोटि बनाऊ भन्ने जस्तो भावना रहेछ। आहा कति मजाले लगेको। खोइ त हाम्रो काजी साहब, उहाँको निकनेमै काजी साहब राखिदिनु पर्यो हो। ए ए नि लै लै गियर सिफ्ट गर्न ढिला भयो भने चेट पर्ख्नुहोस् है दाजु, पहिला म जान्छु, उकालोमा त रोक्न नहुने थियो। यो बाटो कहाँ जाने रहेछ हो? ए ए ए ए ए ग्याप मेन्टेन गरौँ। बाटो बनाउँदैछ अरे, अनि त्यही भएर अप्ठ्यारो छ अरे यता भन्नुभयो उहाँले। ओ ओ my God, हैट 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 हैट, ओभर अप्ठ्यारो रहेछ नि त। अप्ठ्यारो पनि अप्ठ्यारो मात्र होइन, ओभर अप्ठ्यारो रहेछ। ओ my God, छेउबाट हिँड्नु न, रड्क्यो भने त गयो तलतिर। ओए ओए, धेरै हेलमेट लाएर हेलमेट ठुलो भयो क्या फेरि। आमा लौ न लौ न साथीहरू, बिजोग रहेछ नि त। उतापट्टिबाट हाल्नुपर्ने रहेछ, जाला। Foot brake is necessary.
के गरौँ, खोज्छौँ
के हो त्यो भने?
धकालौँ?
धकालौँ भने?
अँ
अँ हुन्छ। ए होइन होला। ओ my God, बाटो बब्बाल रहेछ नि त। आइया आइया, के गरेर घोचौ अरे, घोचौ भन्दो रहेछ ढकाल्नुलाई। हजुर सुर्मादेवी जान लाग्यो। ओए रड्किन्छ क्या अरू भने त्यस्तै हो। ए उल्टो बाटो पऱ्यो नि त म, होइन होला। यताबाट आउनु न। हो जानु पहिला, हजुर जानु। हो त्यताबाट हाल्नु पर्ने रहेछ।
यहाँबाट त कहाँ जानु नि अनि? अब लिक चेन्ज गर्नु खोजेपछि के हुन्छ? यस्तै हुन्छ। यताबाट हालेछु नि त मैले, यता रहेछ क्या राम्रो लिक।
ल
पक्नु है, सरी। यो आम्मा, अब कताबाट जानु? अय्या, ल मैले बाइक लडाएँ आज। ठिक छ ठिक छ, उचाल्दा त थोरै। हिजो मैले कसलाई भनेको मैले बाइक लडाएन भनेर, आँखा लागेको, आँखा लागेको क्या हिजो लडाएन भनेको, लागि त गयो।
होइन, यत्तिकै केही हुँदैन।
बिचरा मेरो नयाँ बाइक। कस्तो फर्किनु खोज्ने हौ।
यो खुट्टाले धाने।
रड्किन्छ एकदमै। ओह उह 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 उह। आइया, जुरुक्क उड्यो एउटा टायर, उड्यो त बाइक त।
उड्छ यार,
फिल गर्नु भएन?
अगाडि उड्यो त, गयो त।
अँ, जुरुक्क उड्यो। त्यस्तै हुन्छ क्या, एकैचोटि पिकअप लियो भने अनि रड्किन्छ क्या। आइया,
तैँले यत्तिकै एडभेन्चर हुनुपर्छ होइन? गाह्रो त भएको छैन।
छैन। कहाँनिर चाहिँ हिँड्ने हो भने थाहा हुन्न नि त हामीलाई, अनि त्यसले गर्दा डिफिकल्ट पर्न जान्छ क्या। मैले लडाएँ नि आज मेरो बाइक, उहाँले हुइली हानिदिएर फेरि। अय्या, बबाल एडभेन्चर भयो बझाङमा त। हैट, अस्ति के अरे बैतडीदेखि त उद्घाटनै भयो नि अफरोडिङको। ओए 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 ओए, लास्ट गरिम भयो यार। उफ, अब सफ्ट राम्रो बाटो आयो जस्तो कुरौँ है। हिजो लडेको छ कि छैन भनेर कसले सोध्नु भएको थियो, ठ्याक्कै आज लड्यो। आँखा लागिहाल्छ यार, नजर is real भन्थ्यो अरे, त्यस्तै। हाइटै भ्याउँदैन कि फेरि, मेन प्रब्लम त त्यहाँ छ नि त। ओए वेट, ओए डेन्जर छ त नि। ओए आइया, मैले त पछाडि आएको मान्छेको लागि हर्न बजाइदिएँ है। खासमा कति गाडी आउँदो रहेछ नि त नि यता। हैट, ओ my God. तर यस्तो बाटोमा आजसम्म एक्सिडेन्ट भएको छैन अरे ल, बुझ्नुभयो? आजसम्म छैन अरे क्या त्यस्तो के। सुरमा देवीले गर्दा होला। भगवान् प्रभु, ए भाइ, ओ भाइ, आइया, स्मेल लागिरहेको पुरै माटोको, मलाई त मिठो लाग्छ। डोजर लगायो होला क्या भर्खर भर्खर, खै के हो है, तर भर्खर भर्खर हो। हेर्नु नि गाडीको दाम त कतिको। ऊ डोजर लाउँदैन रहेछ त त्यहाँ। हुन्छ हुन्छ, बाबा डनहरू अगाडि लाग्यो, हेर न त्यहाँ। ए लुगा हेर न, खत्तम भयो। अब बाटो यस्तै हो अरे। ल ठिक छ। यो बाटो कहाँ जाने हो भनेर मेरो मम्मीले गीत गाउनुहुन्थ्यो। हेर्नु मम्मी, तपाईँको छोरी सुरमा देवी जाँदैछ, तपाईँले नाम सुनेको मन्दिर। के बोकेको यो मान्छे? कहाँ लानु लाग्यो त्यो?
बिरामी लिएर यहाँ उपचार गर्न आएको।
ए
बिरामी ल्याएको यहाँको।
अब कस्तो डर लाग्दो गरेर लिएर आएको। ए आमा, हो र हो होइन होला। मासाला मेरो जुत्ता भिज्यो नि, मेरो जुत्ता भिज्यो, जुत्ता भिज्यो। कस्तो चिसो पानी रहेछ।
मेरो पनि त्यही भयो, मोडा छ कि त मेरो।
अँ भिजेको नि,
मेरो पनि गयो नि यो तल्लो जुत्ता।
उहाँको चाहिँ सधैँ आयो। हेर त ल,
अलिअलि एउटा एउटा जुत्ता भिज्यो नि हाम्रो।
भिज्यो,
हाम्रो पानी नै छुएन।
देख्यौँ हामीले। भगवान्हरू अचम्म अचम्मको ठाउँमा बस्नुहुन्छ। अझ यो त एउटा मात्र हो, त्योभन्दा माथि अझ पाटनतिर गएर बस्नुभएको होला, मतलब चौरतिर क्या। भगवान्हरू अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ नि त होइन। मेला पनि लाग्छ क्या यता, अनि मेला लागेको बेला त माथि माथि जान्छ झन्। अनि हिँडेर खाली खुट्टा तल चैनपुरदेखि खाली खुट्टा, अनि एउटा लट्ठी बोक्नु पर्ने रहेछ। त्यो लट्ठी चाहिँ पुरै पुस्तौली लट्ठी हुँदो रहेछ है, हिजो उहाँले देखाउनु भएको थियो। अनि त्यो मेलामा चाहिँ केटी मान्छे छोरी मान्छे जान मिल्दैन अरे। त्यो लोटाला के लोटला भन्ने ठाउँ छ अरे, त्यहाँसम्म मात्र जान मिल्छ अरे केटी मान्छे चाहिँ, भन्नुभएको थियो उहाँहरूले। ए मान्छे घरै घरको बाटो रहेछ। बाइक यहीँसम्म हो?
यहाँबाट यहाँनिर हो, यही हो गाउँ।
ए ओके। सो अहिले चाहिँ हामी सुरमा देवी मन्दिर आइसक्यौँ। यस्तो धुलो खाइयो कि, ल हेर्नु त यहाँ देख्नुभयो, यस्तो धुलो खाइयो, एउटा जुत्ता पनि भिजे है। आत्था कत्रो आवाज। मन्दिर जाँदा आहा सबै उरै उरो छ नि त। के अरे यो ढुङ्गाले छानेको ढुङ्गै ढुङ्गा गरेर छ त। ए
स्वर्ग जाने बाटो 2 दिन, यहाँबाट हिँडेर 2 दिन। ऊ त्यहाँ छ नि, सुरमा सरोवर पदमार्ग लेखेको होला।
दिनमा राति हिँड्छु त।
यहाँनिर खुल्दैन भयो।
यहाँ छ ल पातस।
के भने पानी
ज्योति ज्योति स्वाहा सूर्य ज्योति ज्योति स्वाहा ओम नारायण नारायण नमस्ते। सब काम सफल हुन्छ तपाईँको। माइलो कल्याण गरिहाल्नु। ल मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुनराकाश मङ्गलाय सर्वमङ्गलाय शिव साधिक शरण योगी नारायण नमस्ते। जय हो भगवान नारायण।
है स्टोरी तपाईँहरूले सुनिहाल्नुभयो। जय सुरमा देवी। है अब आठा यहाँ त मलाई चोटपटक चोटपटक मात्र लाग्यो। यहाँ चोटपटक लाग्नु चाहिँ एकदमै राम्रो हो अरे। सिस्नोले पनि पोलिसक्यो, काँडा भिज्यो। जय सुरमा देवी। यो हेर्नु न यहाँ कस्तो राम्रो छ। यो चाहिँ ठ्याक्कै यस्तै रुख, यस्तै जमिन, यस्तै सेरोफेरो चाहिँ तल पनि छ अरे। त्यो भन्ने छ। दिदीबहिनी चाहिँ छुट्टिएको अरे है। बाँकी त अब उहाँहरूले भनिहाल्नुभयो उहाँहरूकै भाषामा यताउता गरेर। जय भगवान् प्रभु। दर्शन गर्नुहोस्, दर्शन गर्नुहोस् है। तपाईँहरू आउन नपाए पनि मैले लिएर आएको छु तपाईँहरूलाई। सिस्नोले पोलेको यहाँनिर यी डाबर डाबर बस्यो अनि काँडा पनि भिज्यो। अब चाहिँ हामी बाहिर जान्छौँ अनि बाहिर पनि एउटा फोटो खिच्छौँ हामी, अनि त्यसपछि अनि निस्किन्छौँ बिस्तारै। जे होस् आनन्द आउँदो छ मन्दिर, ठ्याक्कै रुखको बिचमा रहेछ, रुखकै फेदैमा। जे होस्
ठिक छ, उसलाई गरिदिनु भइहाल्यो।
एकदम हजुरलाई स्वागत छ।
हाम्रो सुरुमा एकदमै हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद, डबल डबल
welcome छ तपाईँलाई हाम्रो।
धन्यवाद, thank you, thank you, thank you. र अब चाहिँ हामी
सुरुमा
सुरमा गाउँमा खाना खाँदैछौँ। खाना खाँदा पनि चस्मा चाहिँ कम्पलसरी लाउनै पर्ने हुन्छ। हस् गएँ है, हस् ल, thank you. फेरि फेरि आउँदा पसौँला। नमस्ते। चुडो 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 माथिबाट सबतिर देख्छ अरे। बझाङको मान्छेले मलाई ऋण बोकाएको छन् है, मायाको ऋण बोकाएको छन्। ए आमा बाटो हेरेर गाइस। अय्या
रमाइलो छ है।
अँ वाउ, कस्तो बवाल देखेको भ्यू यहाँ मोबाइलमा त झनै राम्रो। आकाश त क्लियर छ, पानी पर्ला जस्तो त छैन।
ऊ त्यो पानी परे जस्तो नि त्यो सुरमा सरोवर जाने ऊ त्यहाँ।
अँ परिसक्यो जस्तो छ यो हो र। वाउ,
यो चाहिँ सुरमा गाउँपालिकामा रहेको डुम्रा भन्ने ठाउँ हो। यहाँदेखि चाहिँ जे होस् सुरमा गाउँपालिका पुरै देखिन्छ। ल शीतलजी, कस्तो लागिरहेछ हजुरलाई यहाँ?
एकदमै रमाइलो लागिरहेछ मलाई त।
हाम्रो सुरमा गाउँपालिकामा हजुरलाई एकदमै स्वागत छ है।
हस् धन्यवाद।
रमाइलो भइरहेछ नि?
अँ एकदम कस्तो राम्रो मजा।
भ्यूहरू कस्तो लागिरहेछ हजुरलाई?
हजुर ओभर राम्रो, सबतिर देखिँदो रहेछ।
भ्यू कस्तो लागिरहेछ यहाँको? हो,
चिसो हावा चलिरह।
यसलाई चाहिँ गुमेला भन्छ।
गुमेला
गएला
अनि यो चाहिँ एकदमै मिठो, एकदम मिठो मानेर खान्छौँ हामी चाहिँ।
गएला नै गएला।
यो चाहिँ
यो खायो भने मर्छ मान्छेहरू। नहुने नहुने कुरा।
एकदमै मिठो मानेर खान्छौँ हामी चाहिँ।
बर्खाहीमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु। अहिले चाहिँ म छु बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4 मा रहेको यो दहतालमा। अनि यो चाहिँ एउटा धार्मिक हिसाबले पनि राम्रो रहेछ। अनि बर्खामा चाहिँ पुरै यो देखिरहेको माथि माथिसम्म पानी आउँदो रहेछ, पुरै भरिभराउ हुँदो रहेछ। अनि धार्मिक हिसाबले चाहिँ यो कसरी कनेक्टेड छ भन्दाखेरि चाहिँ जुन टाइम पहिला पहिला चाहिँ माथि सुर्माको लागि सरोवर जाने गर्थ्यो, त्यसको सट्टा चाहिँ यहीँको पानीहरूले चाहिँ सरोवर गए बराबर चाहिँ मानिँदो रहेछ। तर अहिले चाहिँ माथि नै जानु हुँदो रहेछ। अहिले चाहिँ जस पानी चाहिँ कहिले पनि टुट्दैन अरे यहाँ। ल है, यत्तिकैमा ठुलो छ, यतादेखि यतासम्म पुग्दा त ओ my God. पछि फोटो पठाउनु ल मलाई यो भरिएको बेलाको, यसो एकचोटि एटलिस्ट ए यस्तो हुँदो रहेछ अनि हेरौँ न मैले।
ओके,
होला त तिनीहरूसँग दिनु फोटो त।
धेरै ठुलो रहेछ यो चाहिँ।
माथिबाट हेर्दाखेरि पुरै तल नै देखिन्छ यो।
पानीको कलरै कस्तो चेन्ज छ पख्नु ल, पुरै कस्तो खालको कलर छ, क्यामेरामा त नदेखिने रहेछ क्या। यही हो कि कलर, रियल कलरै यही हो। देख्नुभयो? माछा नि पाउँछ भने
माछा पनि पाउँछ,
स्मेली रहेछ, कस्तो माटो टाइपको।
माछा हुन्छ रे।
माछा हुन्छ यहाँ।
पानी पऱ्यो। सो अहिले चाहिँ सुर्मा गाउँपालिकामा चाहिँ ठ्याक्क दाइहरूले यार्सा ल्याउँदै हुँदो रहेछ। सो यार्साको यहीँ यार्सा यार्सा छ। देख्न चाहिँ पहिला देखेको लाङटाङमा, तर त्यो एकदम सुकेको थियो है, खै के हो स्क्याममा पऱ्यो कि। यहाँ हेर्नु त, यी पख्नु ल। ल यहाँको दाइहरूले आफैले लेकमा गएर टिपेर ल्याउनु भएको, दुःख कष्ट गरेर यहाँ देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी चैनपुर बजार फर्किने क्रममा छौँ। ओर्लिँदा अझै डिफिकल्ट पर्न सक्छ, किनभने ब्रेकहरू युज गर्नु पर्यो। एकदमै न्यारो न्यारो टर्निङहरू छन् विथ अफरोड। त्योभन्दा नि अघि तलको त्यो अफरोड पो डेन्जर थियो त नि, आज त ओभर अफरोड गरेँ क्या हामीले त, बबाले अफरोड। यतिको अफरोड त कहाँ छ होला र, सन्दकपुर पनि केही होइन ल। त्यो अफरोडै बेग्लै क्या, त्यो ढुङ्गा ओछ्याएको अफरोड, यो रफ ढुङ्गा क्या, र क्या पुरै। यहाँ फेरि पिच यस्तो पिच छ है, ठ्याक्क दुईवटा गाडीको लिक, अचम्मको पिच छ। ग्याप मेन्टेन गर्नुपर्छ, नत्र अहिले फेरि के हानिदिने के लड्ने बाहेक अप्सन हुन्न क्या।
हाम्रो चाहिँ पेट्रोल सकिएर होइन के भएको भन्नु त,
दाईको बिजोग भएको रहेछ। त्यसपछि पाइप पनि पाएनौँ हामीले यता कतै पनि। त्यसपछि अहिले एकछिनपछि देखाउँला पाइप कत्रो छ भनेर। यहाँ पेट्रोल यति खानुभयो यति खानुभयो कि मुख बिगारेर जाँदो रहेछ दुईजना। फाइनली आइसक्यो, तर अब कहिले भरिने हो थाहा छैन। यो देखाउ त भाइ, पेट्रोलको
कति आइरहेछ त्यो पनि देखाउनु त।
यो पनि धेरै हो।
धारा हेरौँ न। धन्न आयो, यतिको भयो नि आयो क्या।
यतिले पुगिहाल्छ तलसम्म।
अब
यस्तो अवस्था छ, बिच रोड आउँदै एक्सिडेन्ट भयो अरे बाइक फालिदिएर।
ल अब ठिक छ ल।
यो त सहयोग हो नि भाइ,
यो जुगाडमा अहिले बाइक यो बाइकलाई नै ढालेर यो बाइकको लागि फेरि
यतिको सहयोग चाहिँ हजुरले बझाङतिर मात्र पाउनुहुन्छ है।
व्यक्तिगतले सरकारलाई सहयोग गर्यो होला त।
अनि हो यो व्यक्तिगतले सरकारलाई सहयोग गर्यो हो।
ए हो, ए हो र, ए त्यो पनि त्यो।
उहाँलाई चाहिँ सहयोग गरेको हामीले।
ए
उहाँ इन्जिनियर साहब हो, उहाँ चाहिँ फिल्डबाट आउँदै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ अब
इन्जिनियर साहब पनि तेल नहालेर हिँडिदिन्छन्। अनि
सधैँ सरकारले मात्र जनतालाई हेल्प होइन, कहिलेकाहीँ जनताले पनि सरकारलाई हेल्प गर्छन् होइन त।
गरिरहेछन् भन्दै हो त, त्यसको लागि धन्यवाद है।
ल ल,
फेरि हामीले दिनु पऱ्यो त।
इन्जिनियर दाईको सरकारी बाइकमा पेट्रोल सकिएछ। त्यसपछि हामी सबैजनाको बाइक एफआई, पाइप नै। अब के गर्ने भन्दाखेरि चाहिँ ओभरफ्लोवाला गएको पाइप झिकेर यति सानो पाइप, एक बित्ताको पाइपले बाइक ढल्काएर उहाँको, अनि पेट्रोल निकालेको आधा घन्टामा बल्ल आधा लिटर जस्तो पनि भयो कि। अनि पेट्रोल हालिदिएको तुफान कुदिसक्नु भयो। के हो यो? अैया, काठमाडौँ बस्या कि गीत बजाएर ढुटभरि मान्छे हालेको क्या। अय्या, मजा चाहिँ गाउँघरै मजा यार, के गर्ने होला। हो
गाह्रो लाग्यो भने रोक्नु है।
ए ओके ओके बोस।
काठमाडौँ बस्याकी स्वर्गकी अप्सरा जसी, काठमाडौँ बस्याकी पाउडर घस्याकी, तसै हुन् कि पुक्का काला पाउडर घस्याकी। I will try my best to go एकदमै सेफली। यस्तो ठाउँमा चाहिँ ओइ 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 जता होचो छ त्यता चाहिँ टेक्नु खोज्ने होइन क्या, त्यता टेक्नु खोज्यो भने चाहिँ लडिन्छ। ओए मा हट, ओइ भाइ ओइ भाइ, खुट्टा टेक्नु खोज्यो भने फिक्स लड्यो है। जता होचो छ त्यता नटेक्ने, अर्कोतिर मात्र टेक्ने। यो यो जिन्दगी हो। नमस्ते, बाई बाई। ऐसे यो दामी आयो ल। ओइ ल इजी गयो नि। आमामामा मान्छे लिएर आएको राइट। लौ न भगवान्, ए पछाडि नबसेर उपद्रो गर्न छेउबाटै हाल्छु म। प्रीतिकी फुल यहाँबाट लिक चेन्ज हानिदिउँ ल। जम जम दाजुहरू जम, रोक्न खोज्यो भने लडिन्छ झनै यस्तोमा। अगाडिको ब्रेक छुने बानी छ क्या आफ्नो। फेरि यहाँदेखि सुर्मा गाउँपालिका सक्को। बाबा यार बाइक। झर्नाको बाटो अझै अफरोड छ जस्तो। ओइ झन्नै गएको नि। पानी चाहिँ अहिले छैन, अब बर्खा सुरु नै भएको छैन भनौँ न। अब पहिल्यै बर्खा सुरु हुनुभन्दा पहिल्यै बर्खा सुरु भइदियो, अनि पानी पर्ने टाइममा चाहिँ पानी परेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ झर्ना बढे छैन, तर त्यही पनि हेर्न जाउँ राम्रो थियो है। धेरै पानी भएको बेलामा त बब्बालै थियो। वाउ, के झर्ना?
यो चाहिँ बारिल झर्ना।
बादिल
बारिल
बारिल। सो फाइनली बारिल झर्ना, जयपृथ्वी नगरपालिकामा पर्ने के झर्ना?
बारिल झर्ना।
बारिल झर्ना। बारिल झर्ना आइपुगिसक्यो।
हेलो,
ठिकै छ त, ठुलै छ तर त्यति ठुलो त होइन जस्तो तपाईँहरूले त ठुलो देखा भएर हो।
अहिले छैन, पानी छैन। यो पानी यहाँ आएको भए यहाँ आएर हामी पनि यहीँसम्म भिजाउँथ्यौँ क्या यो।
यहीँ भिजाउँछ कि
तर बेस सिजनमा यतिको आउनु नि राम्रो हो नि त।
यहीँ बस नत्र अब, यहीँ बस नत्र अब,
ल है हजुर, के हो रे?
यतै बस्नु अब नत्र।
अनि मेरो यात्रा छोडेर यतै बस्नु हो?
यात्रा बिस्तारै गर्ने त हो नि।
यतै बस्यो भने पछि लगेर जाला नि।
अनि नेक्स्ट यो ट्रिप यत्तिकै गरेर रेस्ट गरेर त्यसमा जाने प्लान गर्नु फेरि।
ए लु है, बजारमै बस भन्न थाले।
म के गरौँ भनिदिनु त।
म के गरौँ,
कमेन्ट हानिदिनु।
मलाई अलरेडी कमेन्ट आइसक्यो, अब त्यतै बिहे गर्नु भयो। आइया, अब आज त भइहाल्यो, सो भोलि एक दिन बस्छु भन्ने कुरा हुँदै थियो खासमा, अनि त्यही भएर चाहिँ कुरा निस्केको। अब चाहिँ हामी यो झर्नादेखि निस्किन्छौँ अनि चैनपुर बजारमा जान्छौँ। अब भोलि कता कता घुम्ने not sure अहिलेसम्म, अब हेरौँ। अब चाहिँ हामी निस्किन्छौँ झर्नाबाट, जाँदैछु चैनपुर बजार। चैनपुर बजारमा चाहिँ पारस दाईको क्याफे छ। क्याफेको नाम मलाई ठ्याक्क थाहा भएन, म मेन्सन गरिदिन्छु, देखाइदिन्छु।
सो हजुरहरू आउन सक्नुहुन्छ है। कुदेला। नमस्ते। वडा अध्यक्षज्यू। आउँछु अहिले। अब चाहिँ हामी फेरि उता माथिको भ्यू पोइन्ट जान लागेको। अफरोडिङ गरेर माथि भ्यू पोइन्टमा जाँदैछौँ। आमाहरू टन्नै जाँदै हुनुहुँदो रहेछ है। अघि हामी उता थियौँ, आउँदै हुनुहुन्छ। ल, हिजो चाहिँ उता पारी डाँडाबाट खिचेको, आज चाहिँ यता डाँडाबाट। ल, हेलो गरिदिउँ न त, हेलो हेलो हेलो। यहाँ चाहिँ अघि हामी बसेको ठाउँ। अब बझाङको भिडियोहरू चाहिँ के कस्तो लाग्दैछ हजुरहरूलाई? अब पार्ट 1 पार्ट 2 गर्दै आउँछ। सो यो पार्ट चाहिँ यहीँ इन्ड गर्छु, बाँकी अरू पार्टमा हेर्नुहोला र बाँकी भिडियोको लागि पनि च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ अरू भिडियोहरू मैले अपलोड गर्दा चाहिँ हजुरलाई नोटिफिकेसन जान्छ नि त। अनि त्यही हो, thank you so much guys for watching. Lots of love, bye.